नेपाल दुई ढुङ्गा बीचको तरुल मात्र नभई छिमेकी जोड्ने गतिशील पुल बन्नुपर्ने परराष्ट्र मन्त्री शिशिर खनालको भनाई। आर्थिक राज्यकलालाई कूटनीतिको केन्द्रमा राखेर स्वतन्त्र परराष्ट्र नीति अपनाउने घोषणा। संसदीय सुनवाई समितिमा नेपाली सेना र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर उजुरी, आवश्यक छानबिन र कारवाहीका लागि सम्बन्धित मन्त्रालयमा पठाउने समितिको निर्णय। नेपालमा वैशाख यता 3 सचिव र 70 सहसचिव सहित 376 निजामती कर्मचारीद्वारा राजीनामा। प्रस्तावित निजामती सेवा ऐनमा उमेर र सेवा अवधि हदबन्दीको त्रासले उपल्लो तहका अधिकारीले सेवा छाडेको अनुमान। नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रारमा डाक्टर सुप्रभात श्रेष्ठ नियुक्त। स्वास्थ्य मन्त्री निशा मेहताद्वारा पद तथा गोपनीयताको शपथ ग्रहण गराइएको काउन्सिलको जानकारी। लगातारको वर्षाका कारण देशभरका दर्जनौं सडक खण्ड पूर्ण रूपमा अवरुद्ध। जोखिमयुक्त राजमार्गमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाउँदै सतर्कता अपनाउन प्रहरीको आग्रह। निजामती कर्मचारी अस्पतालद्वारा आगामी आइतबारदेखि कर्मचारी तथा उनका परिवारका लागि विशेष ओपिडी सेवा सुरु गरिने। सहज रूपमा छिटो छरितो स्वास्थ्य उपचार सुविधा उपलब्ध गराउने लक्ष्य। नेपाली खस भाषाको उद्गमस्थल जुम्लाको सिन्जा उपत्यकामा नेपाल टेलिकमको 4G सेवा सुरु। सोलार प्रणाली मार्फत टावर सञ्चालन गरी आधा दर्जनभन्दा बढी गाउँमा गुणस्तरीय इन्टरनेट पहुँच पुर्याइयो। काठमाडौँको बाँसबारी स्थित न्युरो अस्पताल नजिकै 2.5 तले घर जमिनमा भाँसियो। 3 दिन अघि नै खाली गराइएकोले ठूलो मानवीय क्षति हुनबाट जोगियो। झापामा जापानिज इन्सेफ्लाइटिसको जोखिम उच्च बन्दै जाँदा 6 जनाको मृत्यु र 11 जनामा संक्रमण पुष्टि। स्वास्थ्य कार्यालयद्वारा 30 वर्षभन्दा माथिका नागरिकलाई खोप दिने तयारी र उच्च सतर्कता अपनाउन आग्रह। पाकिस्तानका पूर्व प्रधानमन्त्री इमरान खानलाई सर्वोच्च अदालतको आदेशपछि कडा सुरक्षाबीच जेलबाट निजी अस्पताल सारियो। 14 पूर्व अन्तर्राष्ट्रिय कप्तानद्वारा पनि उचित उपचारका लागि प्रधानमन्त्री शरीफलाई खुल्ला पत्र। इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आज रातिदेखि सुरु हुँदै इमिरेट्स स्टेडियममा हुने उद्घाटन खेलमा साबिक विजेता आर्सनल र 25 वर्षपछि शीर्ष डिभिजनमा फर्किएको कोभेन्ट्री सिटी आम्ने सामने हुने। नमस्कार, नेपाल फ्रन्ट न्युजमा स्वागत छ। म सुनिता भट्टराई सदाझैँ देश विदेशका मुख्य मुख्य खबर लिएर तपाईँ सामु उपस्थित भएकी छु। आज मिति 2083 साल भाद्र 5 गते शुक्रबार, तदनुसार 20 अगस्त 2026। सम्पूर्ण सूचना र समाचारका लागि कृपया नेपाल फ्रन्ट च्यानललाई सब्सक्राइब गर्नुहोला। अब खबर विस्तारमा। परराष्ट्र मन्त्री शिशिर खनालले नेपालको परम्परागत भू राजनैतिक परिचय बदल्दै मुलुकलाई दुई ठूला अर्थतन्त्रहरूबीचको गतिशील र विश्वसनीय पुलका रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री खनालले दुई ढुङ्गा बीचको तरुल भन्ने रणनीतिक भाष्यलाई परिवर्तन गरी 21औं शताब्दीको आवश्यकता अनुसार परराष्ट्र नीतिलाई रूपान्तरणकारी र आर्थिक परिणाममुखी बनाउनु पर्नेमा जोड दिनुभयो। नेपालले सबैसँग मित्रता, कसैसँग छैन शत्रुताको मूल मन्त्रलाई आत्मसात गर्दै स्वतन्त्र र असंलग्न परराष्ट्र नीतिलाई नै निरन्तरता दिने उहाँको भनाइ छ। अब आर्थिक कूटनीतिलाई केन्द्रमा राखेर विदेशी लगानी, युवा स्टार्टअप र सीमापार ऊर्जा करिडोरलाई प्राथमिकता दिइने उहाँले प्रश्न पार्नुभयो। यस्तै सन् 2045सम्म नेट जेरो उत्सर्जनको लक्ष्य हासिल गर्न 74 अर्ब अमेरिकी डलर आवश्यक पर्ने उल्लेख गर्दै उहाँले अनुदानमा आधारित जलवायु वित्तका लागि विश्व समुदायको ध्यानाकर्षण गराउनु भएको छ। समावेशी सामाजिक उपलब्धि र संवैधानिक अधिकारहरू नेपालका आधुनिक सफ्ट पावर भएको बताउँदै मन्त्री खनालले नेपाल सधैँ बहुपक्षीयता र अन्तर्राष्ट्रिय कानुनको पक्षमा उभिने प्रतिबद्धता व्यक्त गर्नुभयो। संसदीय सुनवाई समितिमा नेपाली सेना र राष्ट्रिय सुरक्षासँग जोडिएको गम्भीर प्रकृतिको उजुरी परेको छ। सिंहदरबारमा बसेको समितिको बैठकले उक्त उजुरीलाई आवश्यक कारबाहीका लागि सम्बन्धित मन्त्रालयमा पठाउने निर्णय गरेको छ। बैठकपछि निर्णयहरू सार्वजनिक गर्दै समितिका सभापति बोधनारायण श्रेष्ठले सेना र सुरक्षासँग जोडिएको गम्भीर उजुरी प्राप्त भएको जानकारी दिनुभयो। उक्त उजुरी रक्षा वा गृह कुन मन्त्रालयसँग बढी सम्बन्धित छ भन्ने विषयमा विस्तृत अध्ययन गरी आवश्यक प्रक्रिया अघि बढाउने जिम्मेवारी समितिको सचिवालयलाई दिइएको छ। सभापति श्रेष्ठका अनुसार सुनवाई प्रक्रिया प्रत्यक्ष प्रसारण र रेकर्ड हुने भएकाले सम्बन्धित व्यक्तिले रेकर्डबाटै आवश्यक जानकारी लिन सक्ने निष्कर्ष समितिले निकालेको छ।
यस्तै समिति सदस्यहरूले गर्ने व्यक्तिगत अध्ययन नितान्त निजी हुने भएकाले त्यसको जानकारी सार्वजनिक गरिरहनु नपर्ने र सूचनाको हक सम्बन्धी विषयमा प्रचलित कानुन बमोजिम नै प्रक्रिया अघि बढ्ने स्पष्ट पारिएको छ। बैठकले आगामी 18 र 19 गते समितिका सदस्यहरूका लागि आयोजना गरिने अभिमुखीकरण कार्यक्रमको स्थान र विषयवस्तु तय गर्ने जिम्मेवारी समेत सचिवालयलाई सुम्पिएको छ। पछिल्लो 4 महिनाको छोटो अवधिमै ठूलो संख्यामा निजामती कर्मचारीहरूले पदबाट राजीनामा दिएका छन्। राष्ट्रिय किताबखानाका अनुसार गत वैशाखदेखि साउन मसान्तसम्मको अवधिमा मात्रै 376 जना कर्मचारीले सेवा छाड्दै राजीनामा बुझाएका हुन्। राजीनामा दिनेहरूमा नीति निर्माण र कार्यान्वयनको माथिल्लो तहमा रहेका विशिष्ट श्रेणीका 3 जना सचिव, 70 जना सहसचिव र 65 जना उपसचिव रहेका छन्। किताबखानाका अनुसार राजीनामा दिने सचिवहरूमा गोविन्द शर्मा र डाक्टर कमल प्रसाद पोखरेल लगायत हुनुहुन्छ। नेपाली निजामती प्रशासनको इतिहासमा यति छोटो समयमा यति ठूलो संख्यामा उच्च पदस्थ अधिकारीहरूले राजीनामा दिएको यो पहिलो पटक हो। सरकारले ल्याउन लागेको नयाँ निजामती सेवा ऐनमा 55 वर्षमा अनिवार्य अवकाश र 30 वर्ष सेवा अवधिको सीमा तोक्ने तयारी गरिएकाले त्यसबाट बच्न उपल्लो तहका अधिकारीहरूले राजीनामा दिएको अनुमान गरिएको छ। विगतमा अनिवार्य अवकाश पाउने भन्दा राजीनामा दिने कर्मचारीको अनुपात कम हुने गरेकोमा पछिल्लो समय भने राजीनामा दिनेहरूको संख्या ह्वात्तै बढेको छ। नेपाल मेडिकल काउन्सिलको रजिस्ट्रार पदमा डाक्टर सुप्रभात श्रेष्ठ नियुक्त भएका छन्। नवनियुक्त रजिस्ट्रार डाक्टर श्रेष्ठलाई स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताले पद तथा गोपनीयताको शपथ गराएकी हुन्। डाक्टर श्रेष्ठले भारतको तमिलनाडु स्थित BMES dental कलेजबाट BDS र रुसको भोल्गोग्राड स्टेट मेडिकल युनिभर्सिटीबाट स्टोमाटोलोजीमा विद्यावारिधि गरेका छन्। यसअघि उनी सन् 2014देखि 2016सम्म मेडिकल काउन्सिलको पदेन सदस्य र सन् 2019देखि 2023सम्म मनोनित सदस्यका रूपमा कार्यरत थिए। काउन्सिलमा रहँदा उनले शिक्षा, परीक्षा, आचार संहिता तथा खरिद सम्बन्धी समितिको संयोजकको जिम्मेवारी समेत सम्हालिसकेका छन्। लगातार परेको वर्षाका कारण देशका विभिन्न स्थानमा बाढी पहिरो जाँदा प्रमुख राजमार्ग तथा सडक खण्डहरू पूर्ण रूपमा ठप्प भएका छन्। प्रहरी प्रधान कार्यालयका अनुसार काभ्रेपलाञ्चोक, सिन्धुपाल्चोक, रसुवा, रुकुम पश्चिम, लमजुङ, इलाम, नुवाकोट, मकवानपुर लगायतका जिल्लामा बाढी र पहिरोले सडक सञ्जाल बढी प्रभावित भएको छ। जोखिम बढेपछि खुर्कोट नेपाल थोक, कान्ति लोकपथ र टोखा छहरे सडक खण्डमा रातिको समयमा सवारी साधन चलाउन पूर्ण रूपमा रोक लगाइएको छ। यस्तै सिन्धुपाल्चोकको अरनीको राजमार्ग, रसुवाको पासाङलामु राजमार्ग तथा त्रिशुली मैलुङ स्याफ्रुबेसी सडक कटान र पहिरोका कारण पूर्ण रूपमा बन्द भएका छन्। इलामको मेची राजमार्ग, रुकुम पश्चिमको भेरी करिडोर र लमजुङको बेसी सहर मनाङ सडकमा पनि पहिरो खस्दा यातायात सेवा प्रभावित भएको छ। प्रहरीले बाढी र पहिरोको जोखिम कायमै रहेकाले अत्यावश्यक बाहेकका यात्रामा सतर्कता अपनाउन र सम्भव भएसम्म वैकल्पिक मार्ग प्रयोग गर्न सर्वसाधारणमा अनुरोध गरेको छ। काठमाडौँ स्थित निजामती कर्मचारी अस्पतालले निजामती कर्मचारी र उनीहरूका परिवारलाई लक्षित गरी विशेष ओपिडी सेवा सञ्चालन गर्ने भएको छ। अस्पताल प्रशासनका अनुसार आगामी आइतबारदेखि प्रत्येक हप्ताको आइतबार बिहान 9 बजेदेखि दिउँसो 1 बजेसम्म यो विशेष ओपिडी सेवा सञ्चालन हुनेछ। विशेष ओपिडी अन्तर्गत इन्टर्नल मेडिसिन, फ्यामिली मेडिसिन, स्त्री तथा प्रसुति रोग, छाला रोग, नाक कान घाँटी, रेडियोलोजी र प्याथोलोजी लगायतका सेवाहरू उपलब्ध गराइनेछ। अस्पतालकी सूचना अधिकारी निरञ्जना नेपालका अनुसार निजामती कर्मचारीहरूले उपचारका लागि लामो लाइन बस्न नपरोस् र सहज एवं छिटो छरितो रूपमा सेवा प्राप्त गर्न सकुन् भन्ने उद्देश्यले यो व्यवस्था गरिएको हो। उनका अनुसार आगामी दिनमा कर्मचारीहरूका लागि थप विशिष्टीकृत स्वास्थ्य सेवाहरू समेत जोड्दै लैजाने अस्पतालको योजना रहेको छ। नेपाली भाषाको उद्गमस्थल मानिने जुम्लाको ऐतिहासिक सिन्जा उपत्यकामा नेपाल टेलिकमको 4G सेवा औपचारिक रूपमा सञ्चालनमा आएको छ। कनका सुन्दरी गाउँपालिकाको गुठी जिउला बजार क्षेत्रमा नयाँ टावर स्थापना गरी 4G सेवा सुरु गरिएको हो। नेपाल टेलिकमको जुम्लाका अनुसार यो सेवाबाट कनका सुन्दरी गाउँपालिकाका वडा नम्बर 3, 4, 5, 6 र 8 का हाट, सिन्जा, ओखरवाडा, गुठी जिउला, सन्जेलवाडा लगायतका दर्जनौं गाउँका बासिन्दा लाभान्वित हुनेछन्। राष्ट्रिय प्रसारण लाइनको विद्युत नपुगेका कारण तत्कालका लागि सोलर प्रणाली मार्फत टावर सञ्चालनमा ल्याइएको टेलिकमले जनाएको छ। डिजिटल विभाजन घटाउने सरकारी नीति अनुसार बाजुराको बडीमालिका मन्दिर क्षेत्र र सगरमाथा आधार शिविरमा समेत 4G सेवा विस्तारको कार्य अघि बढाइएको छ। नेपाल टेलिकमले चालु आर्थिक वर्षमा ग्रामीण तथा दुर्गम क्षेत्रमा दूरसञ्चार पूर्वाधार विस्तारका लागि 6 अर्ब रुपैयाँ भन्दा बढी लगानी गर्दै देशभर करिब 1600 नयाँ टावर निर्माण गर्ने लक्ष्य राखेको छ। काठमाडौँको बुढा नीलकण्ठ नगरपालिका अन्तर्गत बाँसबारीमा एक 2.5 तले घर जमिनमा भासिएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँको अनुसार बाँसबारी स्थित न्युरो अस्पताल नजिकै रहेको उक्त 2.5 तले घर बिहिबार साँझ एक्कासी जमिनभित्र भासिएको हो। घटना लगत्तै प्रहरी र उद्धार टोली घटनास्थल पुगेका थिए। घर भाँसिँदा कुनै पनि मानवीय क्षति नभएको प्रहरीले जनाएको छ। उक्त घरमा न्यू गण्डकी गेस्ट हाउस सञ्चालनमा रहेको थियो, तर जोखिमपूर्ण देखिएपछि 3 दिन अघि नै त्यहाँ रहेका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको हुनाले ठूलो क्षति हुनबाट जोगिएको हो। जमिन भासिनुको वास्तविक कारण र आसपासका अन्य घरहरूमा पर्न सक्ने जोखिमबारे प्राविधिक टोलीले अध्ययन गरिरहेको प्रहरीले जनाएको छ। वर्षायाम सुरु भएसँगै झापामा लामखुट्टेको टोकाइबाट सर्ने जापानिज इन्सेफ्लाइटिस संक्रमणको जोखिम उच्च बनेको छ। स्वास्थ्य कार्यालय झापाका अनुसार जिल्लामा हालसम्म 11 जनामा संक्रमण पुष्टि भइसकेको छ भने संक्रमणका कारण ज्यान गुमाउनेहरूको संख्या 6 पुगेको छ। मेचीनगर 8 की 64 वर्षीय महिलाको पछिल्लो पटक मृत्यु भएसँगै ज्यान गुमाउनेमा 4 महिला र 2 पुरुष रहेका छन्। संक्रमणबाट मेची नगरपालिका सबैभन्दा बढी प्रभावित भएको छ। त्यहाँ 5 जनामा संक्रमण देखिएको छ। त्यस्तै बिर्तामोड, हल्दीबारी, बाह्रदशी, कचनाकवल र अर्जुनधारामा पनि संक्रमण भेटिएका छन्। स्वास्थ्य अधिकारीहरूका अनुसार संक्रमित मध्ये अधिकांश 50 वर्षभन्दा माथिका उमेर समूहका छन् भने बालबालिकामा समेत यो संक्रमण पुष्टि भएको छ। जोखिम बढेपछि स्वास्थ्य कार्यालय झापाले 4-5 दिनभित्र विस्तृत प्रतिवेदन सरकारलाई बुझाएर 30 वर्ष माथिका सबै नागरिकलाई खोप लगाउने योजना बनाएको छ। स्वास्थ्य कर्मीहरूले घर वरपर पानी जम्न नदिन, लामखुट्टेको टोकाइबाट जोगिन र ज्वरोसँगै कडा टाउको दुख्ने, बान्ता हुने वा बेहोस हुने लक्षण देखिए तत्काल नजिकैको स्वास्थ्य संस्थामा जान आग्रह गरेका छन्। पाकिस्तानका पूर्व प्रधानमन्त्री तथा पूर्व विश्वविजेता क्रिकेट कप्तान इमरान खानलाई जेलबाट इस्लामाबाद स्थित निजी अस्पताल सारिएको छ। सर्वोच्च अदालतको आदेशपछि 73 वर्षीय इमरानलाई शुक्रबार बिहान कडा सुरक्षा व्यवस्थाबीच आदियाला जेलबाट सिफा इन्टरनेसनल अस्पताल लगिएको हो। अदालतले उनको बिग्रँदै गएको स्वास्थ्य अवस्थालाई ध्यानमा राख्दै बहुविषयगत चिकित्सक टोलीबाट आवश्यक परीक्षण र उपचार गराउन आदेश दिएको थियो। इमरानको दल पाकिस्तान तेहरिक ए इन्साफ PTI र कानुनी टोलीले लामो समयदेखि उनको स्वास्थ्यबारे चिन्ता व्यक्त गर्दै आएका थिए। यसअघि भारतीय क्रिकेट दिग्गज सुनिल गावस्कर र कपिल देवसहित 14 जना पूर्व अन्तर्राष्ट्रिय कप्तानहरूले पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफलाई खुल्ला पत्र लेख्दै इमरान खानलाई मानवीय व्यवहार र उचित उपचार उपलब्ध गराउन आग्रह गरेका थिए। सन् 2023 को अगस्तदेखि जेलमा रहेका इमरान खानमाथि लागेका भ्रष्टाचारका मुद्दाहरूलाई उनको दलले राजनीतिक प्रेरित भएको दावी गर्दै आएको छ। विश्वकै चर्चित फुटबल लिग मध्येको एक इङ्ग्लिस प्रिमियर लिगको नयाँ सिजन आज रातिदेखि औपचारिक रूपमा सुरु हुँदैछ। आज राति हुने उद्घाटन खेलमा साबिक विजेता आर्सेनलले घरेलु मैदान इमिरेट्स स्टेडियममा नवप्रवेशी टोली कोभेन्ट्री सिटीको सामना गर्दैछ। यो खेल नेपाली समय अनुसार राति 12:45 बजे सुरु हुनेछ। 22 वर्षपछि प्रिमियर लिगको उपाधि जितेको मिकेल आर्टेटाको टोली आर्सेनल जितका साथ उपाधि रक्षा यात्राको सुरुवात गर्ने रणनीतिमा छ। अर्कोतर्फ चेल्सीका पूर्व लिजेन्ड फ्र्याङ्क ल्याम्पार्डको प्रशिक्षणमा 25 वर्षपछि शीर्ष डिभिजनमा फर्किएको कोभेन्ट्री सिटीका लागि साबिक विजेतासँगको यो प्रतिस्पर्धा निकै चुनौतीपूर्ण हुने देखिन्छ। पहिलो साताका खेलहरू शुक्रबारदेखि सोमबारसम्म चल्नेछन्, जहाँ प्रिमियर लिगमा फर्किएका नयाँ टोलीहरूले कठिन प्रतिद्वन्द्वी पाएका छन्। प्रिमियर लिग अन्तर्गतका अन्य खेलहरूमा हल सिटीले म्यान्चेस्टर युनाइटेडको सामना गर्नेछ भने म्यान्चेस्टर सिटीले बोर्नमाउथसँग प्रतिस्पर्धा गर्नेछ। नेपाल फ्रन्टमा नियमित समाचार आउनेछ। कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी बेल आइकनमा क्लिक गर्न र नेपाल फ्रन्टको फेसबुक पेजलाई फलो गर्न पनि नभुल्नुहोला है।